दर्शक महानुभाव, फेवा टेलिभिजन हेरिरहनु भएको छ र हामी यो विशेष कार्यक्रम यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। क्यामेरामा सुभाषजीले साथ दिइरहनु भएको छ र हामी पोखरा 13 कुँडहरमा रहेका छौँ र यहाँ बिहान एउटा घटना घट्यो। यो घरभित्र खास गरी चितुवा पसेको रहेछ। त्यस पछाडि एकजना स्थानीय, एकजना सशस्त्रको साथीहरू जो नियन्त्रण गर्न या समाउन आउनु भएको थियो या उद्धार गर्न आउनु भएको थियो सशस्त्रको, त्यस पछाडि जिल्ला वन कार्यालयका डिएफओ साहब पनि यहाँ आउनु भएको थियो हेर्नका लागि र उहाँलाई पनि बाघले चाहिँ या भनौँ चितुवाले चाहिँ आक्रमण गरिसकेको छ। र यहाँ चाहिँ अवस्था कसरी सृजना भयो, कतिखेर त्यो चितुवा पस्यो र स्थानीय के भन्नुहुन्छ त्यो विषयमा हामी कुराकानी गर्छौँ। सँगसँगै प्रहरीका साथीहरू जसले नियन्त्रण गरेर अरू थप दुर्घटना हुनबाट चाहिँ बचाउनु भयो प्रहरीका साथीहरूले चाहिँ उहाँहरूसँग पनि हामी कुराकानी गर्छौँ। सँगसँगै डिएफओ साहब जो आफै पनि उहाँ चाहिँ चितुवाको आक्रमणबाट केही घाइते हुनुभएको छ, सामान्य रूपमा घाइते हुनुभएको छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। यति बेला भित्र चाहिँ चितुवालाई नियन्त्रण गर्ने, कसरी नियन्त्रण गर्ने भन्ने खालको काम चाहिँ भित्र भइरहेको छ र अलिकति त्रासदीपूर्ण वातावरण चाहिँ देखिएको छ। तपाईँ देख्न सक्नुहुनेछ धेरै स्थानीयहरू चाहिँ बाटोमा निस्किरहनु भएको छ। घरको छतमा चाहिँ हामी देख्न सक्छौँ उहाँहरू चाहिँ माथिबाट हेरिरहनु भएको छ। पछिल्लो समय चाहिँ देशका विभिन्न स्थानहरूमा अझ भनौँ तनहुँका विभिन्न गाउँपालिकाहरूमा बढी मात्रामा चाहिँ चितुवाले आक्रमण गरेको थियो र आज जो आक्रमणमा पर्नु भएको छ अलिकति बढी घाइते हुने, टाउकोमा चाहिँ गम्भीर चोट लागेको छ श्याम थापालाई। सँगसँगै प्रहरीको चाहिँ साथी हुनुहुन्छ फटिक मगर, उहाँलाई पनि चाहिँ उहाँ पनि घाइते हुनुभएको छ त्यो नियन्त्रण गर्ने क्रममा या चितुवा समाउने क्रममा। र यसले गर्दाखेरि एउटा आवाज उठिरहेको छ। सङ्घीय संसद प्रतिनिधि सभामा, प्रदेशको चाहिँ सभामा पनि यो कुरा उठिरहेको छ, चितुवालाई नियन्त्रण कसरी गर्ने भन्ने विषयमा चाहिँ माननीय सांसदहरूले विभिन्न समयमा कुरा उठाइरहनु भएको छ। हामीले तनहुँका विभिन्न घटनाहरू चाहिँ फेवा टेलिभिजन मार्फत पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शक महानुभाव, साना साना बालबालिकाहरू चाहिँ चितुवाको आक्रमणबाट चाहिँ घाइते भएको अनि मृत्यु भएको समाचारहरू प्रसारण हामीले गरिरहेका थियौँ। तर 30 वर्षीय श्याम थापा आफैमा पनि उहाँ चाहिँ ठुलो व्यक्ति या वयस्क उमेरको व्यक्तिलाई पनि चितुवाले आक्रमण गरेको छ। यसले गर्दाखेरि एउटा खालको त्रासको अवस्था सृजना भएको छ। देश कोरोनाले त्रसित भइरहेको अवस्थामा 25 जना भन्दा बढी चाहिँ सर्वसाधारणलाई एक ठाउँमा हिन्डुल नगर्नका लागि भनेर अनुरोध गरिरहेको छ। आजै एसईई को परीक्षा, आजबाट हुने परीक्षा हिजो अन्तिम समयमा आएर सरकारले चाहिँ सतर्कता अपनाउने नाममा चाहिँ स्थगित गरिसकेको यो अवस्थामा फेरि चितुवाको आक्रमणबाट पोखरा 13 का स्थानीयहरू चाहिँ त्रसित भएको हामी देख्न सक्छौँ र यो वातावरणमा हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। हामी कुराकानी गर्छौँ, अन्तिमसम्म हेर्नुहोला।
यति कहीँ खुसी तले आचो हो थले। यी कौन यति जथम हिम खेमेल न खेमेल केलम कहीँ खो आचो वो थले। ए बुढो।
दर्शक महानुभाव, खास गरी यो पोखरा 13 कुण्डहर हो र यहाँनिर चाहिँ चितुवा अब तनहुँका विभिन्न ठाउँमा घटना भइसके पछाडि अहिले खास गरी चितुवाको आक्रमणबाट यहाँनिर चाहिँ 3 जना घाइते भनौँ, डिएफओ सहित गरेर, डिएफओ सर सहित गरेर र खास गरी उहाँ चाहिँ सामान्य घाइते हुनुभएको छ। यद्यपि सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गुल्म औद्योगिक क्षेत्रमा कार्यरत सशस्त्र प्रहरी हवलदार फटिक मगर घाइतेलाई बचाउने क्रममा उहाँ आफै घाइते हुनुभयो। चितुवाले उहाँलाई नै घाइते गरायो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गुल्म औद्योगिक क्षेत्रमा कार्यरत सशस्त्र प्रहरी हवलदार फटिक मगर घाइते, उहाँले अर्को एकजना घाइते सर्वसाधारणलाई बचाउने क्रममा उहाँलाई नै चितुवाले आक्रमण गर्यो र थप अरू जो चाहिँ दुर्घटना हुन पाएन। उहाँ आफू घाइते त हुनुभयो तर सर्वसाधारणलाई बचाउनु भयो। त्यसै गरी वडा प्रहरी कार्यालय रामबजारको प्रहरी टोली अनि जिल्ला वन कार्यालयको टोली, सशस्त्र प्रहरी बल लगायतको टिमहरूले यहाँ चाहिँ अब चितुवालाई नियन्त्रण गर्ने क्रम रहेको छ र यो हामीले देखाइरहेका छौँ। यो देखाइरहँदाखेरि स्थानीयहरू पनि हुनुहुन्छ, स्थानीयहरूले सहयोग गरिरहनु भएको छ। एकजना बुवा हुनुहुन्छ, थोरै कुराकानी गरिहाल्छु। बुवा, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् त।
म यसै वडाको जनप्रतिनिधि, मेरो नाम चाहिँ हाजी रहिमुल्ला मिया पर्यो र यो वातावरण चाहिँ आज एकदम दुःखद लागिराखेको छ।
ए
किनभने आजबाट चाहिँ 25 देखि 30 जना मान्छे पनि चाहिँ भेटघाट गर्न यस्तो किसिमले चाहिँ हुलहुज्जत गर्न पाइँदैन, कुनै चाहिँ कार्यक्रम गर्न पाइँदैन भन्ने कुरामा हामी चाहिँ वडामा पनि यस विषयमा आज हामी चाहिँ केही छलफल चलिराखेको चल्नेवाला पनि छ। र यो कुरा सुनेर मलाई अलिक दुःख लाग्यो र हामी यहाँ आएर हेऱ्यौँ, गएर मैले बाघ पनि हेरेँ, सानो सानो रहेछ, निकै कडा तालको रहेछ, तर तल एकदम चलाक माथि चाहिँ उफ्रेर हेर्नुहोस्, म दुई फेर जाँदाखेरि झम्टेरै आउला जस्तो गरेँ त्यहाँ।
ए चनाखो रहेछ एकदम।
र तल अलिकति छित्रो छ, त्यो छित्रोबाट फुत्क्यो भने अलिक समस्या नै होला जस्तो छ। र यसको लागि योभन्दा पहिला पनि बाघ नआएको होइन, यहाँ आउँछ हजुर, बेला बेलामा यो बाटोमा बाघ चाहिँ यो भद्रकाली वनबाट यो फाँटमा आउँछ, यो मैले पहिला पनि देखिरहेको। त्यस कारणले अहिले पनि त्यसरी राति कराएको सुनेको, तर कुकुरहरू सबै भागाभाग गरे। अब हामी त के हो के हो भनेर फेरि हेऱ्यौँ, फेरि अब यहाँ त यस्तो छ कि हामीले वातावरण बिगार्ने मान्छेहरू खालका त्यस्तै खालको मान्छेहरू पनि आउने खालको भएको हुनाले हामी डरायौँ। अब अहिले चाहिँ खोरमा रहेछ। जो दुखित यो मैले बिहान 6 बजे थाहा पाएको, 6 बजे थाहा पाएँ।
तपाईँले यो घटना कतिखेर थाहा पाउनुभयो? ए यो कसरी भएर रहेछ, कसरी त्यो बाथरुममा छ अहिले होइन, त्यो चाहिँ कसरी त्यो बाथरुममा छिर्या रहेछ चितुवा?
अहिले बाथरुममै छ, बाथरुममा छिरेको होइन, यो बाहिरै उहाँहरूको चाहिँ आक्रमण बाहिरै भयो।
ए भनेको यो चितुवा सरासर घरभित्र छिरेर आफै चाहिँ सर्वसाधारणलाई आक्रमण गर्न थाल्यो
बाहिर भएपछि त्यहाँबाट आक्रमण गर्न थाल्यो उतापट्टिबाट, पल्लो उसबाट यसले झम्टेर यतापट्टि आयो। यतापट्टि आएपछि उहाँ एकजना घाइते हुनुभयो, अर्को एकजना भाइ एकदम बलियै रहेछ है, त्यो भाइले घोघरो अँठ्याएर त्यसलाई चाहिँ खोरमा चाहिँ त्यो बाथरुममा चाहिँ छिराउँदाखेरि फेरि अनि त्यसो गर्दाखेरि फेरि एकजना फेरि त्यही टोइलेटमा रहेछ, फेरि त्यही मौका पऱ्यो कि फेरि उसलाई पनि बाघ पनि त्यहीँ छिराउनु खोज्दै उता चाहिँ भित्रबाट मान्छे रहेछ, फेरि त्यो पनि फेरि निस्किनु भयो, त्यसलाई पनि अलिकति चित्तर गऱ्यो र अलिकति घटना अलिकति चाहिँ दुःखद घटना छ।
सशस्त्र प्रहरीको साथीले। ए
अब यस्ता कुराहरू त तनहुँमै थाहा पाइयो, हजुरले भर्खरै भन्नुभयो, तनहुँको त हामीले त महिनै महिनै पछि सुन्ने गरेको हुनाले यो अलिकति दुःखद घटना हो। यसलाई चाहिँ वन विभाग जुन सम्बन्धित निकायबाट यसलाई अलिकति चाहिँ संरक्षक गरेर यसलाई चाहिँ कसरी चाहिँ हामीले उ गर्न सकिन्छ, यसलाई कुनै जनताले पनि यसलाई मार्न पाउँदैन, त्यस कारणले पनि उसले हामीलाई मार्न पाउने रहेछ, हामीले उसलाई केही पनि गर्न नपाउने भएको हुनाले अलिकति अप्ठ्यारो भएको हुनाले जनताले वातावरण एकदम त्रास भयो। यहाँ मान्छे त बिहानसम्म त हेर्नुहोस् यहीँ जात्रा थियो, म आएपछि मैले दुई फेर आएँ, एनएसपी साहबहरूलाई सबैलाई भने कि यो सबै हामीले हटायौँ। उहाँ हाम्रो 12 नम्बर वडाको वडा सदस्य पनि हुनुहुन्छ, हामी सँगै आएर सबै फेरि हटायौँ, दुई फेरसम्म हामीले हटायौँ। अहिले निर्मल छ, एकदम ठुलो त्रासको वातावरण,
तर यसले एउटा खालको त्रासको वातावरण त सृजना गर्यो नि, यस्तो सहरमा बिचमा आएर मानिसलाई आक्रमण गर्ने भन्ने त सानो कुरा त होइन नि त।
एकदम ठुलो कुरा हो यो, त दुःख लाग्दो कुरा पनि हो। यसलाई कसरी हुन्छ अब संरक्षण गर्नुपर्ने जुन सम्बन्धित निकायले यसलाई अलिकति चाहिँ कडाइका साथ यसलाई निगरानी गर्ने र यसलाई कसरी चाहिँ यो वातावरण बिग्रनेबाट चाहिँ जोगाउन सकिन्छ भन्ने कुरा गरिदिनुहुन्छ कि भन्ने हामीलाई ठुलो आश छ हामीलाई।
हस्, धन्यवाद सर।
Thank you.
र दर्शक महानुभाव, हामीले चाहिँ यो विषय रिपोर्टिङ यस अर्थ पनि गरिरहेका छौँ कि चितुवाले आक्रमण गरेको समाचार पटक पटक प्रसारण हुन्छ, पटक पटक सांसदज्यूहरूले पनि चितुवा आक्रमण कसरी रोक्ने भन्ने विषयमा पनि छलफलहरू या बहसहरू या भनौँ संसदमा आवाजहरू उठ्छन्, तर ठोस निर्णय हुन सकिरहेको छैन कसरी नियन्त्रण गर्ने। हुन त जङ्गली जनावरहरू, जङ्गलमा रहेको जनावर अब घरतिर आयो या सहरतिर आयो आक्रमण गरिहाल्यो, तर रोक्नका लागि या खास गरी विज्ञ समूह एउटा गठन गरेर किन खास गरी जङ्गली जनावरहरू सहर केन्द्रित भइरहेका छन् या मानिसलाई आक्रमण गर्न उद्धत भइरहेका छन् या मानिसलाई आक्रमण गर्न थालिरहेका छन्, यसको विषयमा गम्भीर अध्ययन भएर कम्तीमा निष्कर्ष निकालेर ए यस्तो भएको रहेछ, यसलाई यसरी समाधान गर्न सकिन्छ भन्ने पनि त होला नि। यो विषयमा पनि हामी डिएफओ साहबसँग गम्भीरताका साथ प्रश्न गर्नेछौँ, हामीलाई हेर्दै गर्नुहोला।
केही पनि भएको छैन। त्यो कस्तो कराएर भित्रभित्र फनफन्ती घुमेर
अब सुरु भयो है।
होइन, टाउको त नछिराउ बाबु। होइन हौ, त्यो रड। ओइ लाटा खोलो र यालाई खिच र छै खो
हेलमेट लाउनु त दाइ बरु।
छै हो दि यी त यता हेर्नु त, यी ढोका कच्चा ढोका गइसकेछ, अनि त्यहाँ सेफ्टी छैन, त्यहाँबाट निस्किन्छ कि त्यो बाघ अहिले।
खाली टाउको।
ओइ आँटो
है नबोल्नु न आन्टी।
भनेको नमान्ने के हेर न।
तपाईँ माथि झम्ट्यो भने के गर्नुहुन्छ? हँ? ऊ त्यहाँ झम्टिन्छ।
ढियो आमा ढियो हिँड्छु नि तो हो।
दर्शक महानुभाव, हामीसँग डिएफओ सर हुनुहुन्छ। उहाँ आफै पनि अनुगमनमा आउने क्रममा हल्का भित्रबाट चाहिँ चितुवाले आक्रमण गरेको अवस्था हो र यति बेला मसँग डिएफओ साहब हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
कतिखेर थाहा भयो यो घटना विषयमा यहाँलाई?
यो बिहान मलाई 7 बजे फोन आएको थियो, प्रहरीबाट नै आएको थियो। अनि म तुरुन्तै हाम्रो के अरे यो हाम्रो कमान्डर चाहिँ हाम्रो कर्मचारीको जमदार साहबलाई तुरुन्तै त्यहाँ एकजना गइहाल्नु, त्यसपछि अनि फेरि मैले ड्राइभरलाई पनि खबर गरेँ र गाडी लिएर आउनु र हाम्रो अरू कर्मचारी टिम पनि लिएर जानु भनेर अर्डर गरिहालेँ मैले। त्यसपछि हाम्रो जमदार साहब कमान्डर चाहिँ हाम्रो त्यो तुरुन्तै उहाँ यहाँ आउनुभएको थियो। तर यहाँ त यो बाटो पनि अलि अलमल, हाम्रो सूचना अनुसार अहिले अलमल गर्दा गर्दा यहाँ ढिलो भएछ, अलिकति थोरै ढिलो भयो। अनि त्यसपछि मैले गाडी आउने बित्तिकै यो खोर पनि लिएर आइहाल्नु भनेर अब कति ठाउँमा हामीले यो म्यानेज गरेर त्यो खोरमा पनि हामीले पार्ने गर्छौँ, गरिराखेका छौँ। त्यो भएको हुनाले तुरुन्तै हुन्छ भने त्यसरी गरौँ, भएन भने हाम्रो चाहिँ खास गरी यो रेस्क्यु चितुवाहरूलाई चाहिँ रेस्क्यु गर्नको लागि बेहोस बनाउनु पर्ने हुन्छ। त्यो बेहोस बनाउनुको लागि हामीसँग यहाँ टिम छैन। त्यो हाम्रो नजिक भनेको चाहिँ चितवनबाट सौराबाट ल्याउनु पर्ने हुन्छ। त्यसका लागि अब सामान्यतया यहाँ हाम्रो लोकल टेक्नोलोजीबाट हाम्रो चाहिँ विभिन्न ऐपछिको अनुभवबाट सकिने कुराहरू गरिरहेको हुनाले त्यो प्रयास एकछिन गर्छौँ। नसकिने जस्तो भयो भने त्यसलाई हामी चितवनको यो राष्ट्रिय प्रकृति संरक्षण कोषको टिम छ, डार्टिङ टिम, त्यो डार्टिङ टिमलाई बोलाउँछौँ। बोलाएर त्यसलाई बेहोस पारेर अनि खोरमा राखेर
यसको मतलब त यति नै समयमा अब नियन्त्रण गरिन्छ यो विधिबाट भन्ने चाहिँ भएन होइन सर? हामी प्रयास गर्ने हो, त्यो बेहोस बनाएरै गर्नुपर्ने अवस्था आयो भने ड्याटिङ गर्नका लागि चाहिँ बोलाउनुपर्छ, समय लाग्ने भयो।
आयो भने उहाँलाई नै बोलाउनु पर्छ, हामीले त्यो टिमलाई बोलाउनै पर्छ। त्यो समय लाग्छ, समय लाग्छ।
जस्तो यहाँ पनि अनुगमन कस्तो रहेछ भनेर भित्र ठाउँ हेर्दै हुनुहुन्थ्यो, तपाईँलाई पनि आक्रमण गर्यो, कसरी त्यो सिचुएसन आयो?
ए यो सिचुएसनमा मैले अब यो चितुवा बसेको ठाउँ अलिकति चाहिँ यसो हेर्नु पऱ्यो, त्यसको चाहिँ त्यो कुन त स्थितिमा बसेछ भनेर चाहिँ मैले अलिकति थोरै अलिकति त्यो के अरे भेन्टिलेसनबाट थोरै परबाट गरेको थिएँ, परबाट हेर्दै थिएँ। तर अब हामीले चाहिँ अलिकति यो सेफ्टी गियरहरू लाउनु पर्ने, त्यो सेफ्टी गियरहरू चाहिँ को व्यवस्था पनि गरिएको छैन।
ए
त्यो लगाएर हेलमेट लगाएर लगाएको भए त्यो हुन्थेन। तर मैले चाहिँ यसो टाढाबाट हेर्दै थिएँ, अझ त्यो टाढाबाट नजिकबाट गरेको भए त मलाई धेरै नै अट्याक गर्ने थियो होइन। तर मैले अलिक टाढाबाट गर्दा पनि त्यो हात पुरै त्यो भेन्टिलेसनबाट स्वाट्टै निकालेर अलिकति चाहिँ कोरिएको त्यो निधारमा चाहिँ यो थोरै टाउकोमा चाहिँ अलिकति चाहिँ त्यो कोरेको मात्रै अलिकति चाहिँ थोरै चाहिँ कोरेको अवस्था हो होइन।
कहाँनिर लाग्छ? ए यो चितुवा बढी आक्रामक नै रहेछ होइन त्यो, किनकि त्यसरी हेर्दै नै आक्रमण गर्ने भने पछाडि।
र चितुवा यस्तो छ, चितुवा आक्रामक चाहिँ कसरी हुन्छ भने यो मानिसहरू वरिपरि जम्मै हामी हल्ला गरिदिने होइन, र मान्छेहरूको चाहिँ भएपछि उसलाई चाहिँ अब मलाई चाहिँ केही गर्दैछ, मलाई नै अब आक्रमण गर्दैछ, मलाई नै मार्नै खोज्दैछ भन्ने उसलाई त्यो महसुस भएपछि त्यो आक्रामक हुन्छ धेरै नै। नत्र भने अब उसले शिकार गर्ने बेलामा आक्रामक हुने स्वाभाविक छ, तर नत्र मान्छेसँग चाहिँ त्यति ऊ मान्छेलाई आक्रमण गर्ने खालको हुँदैन। हुन त तनहुँमा धेरै बच्चाहरू खाएको छ, तर ठुलो मान्छेलाई आक्रमण गरेको छैन।
तर यो त 30 वर्षको श्याम थापाको त टाउकोमा चाहिँ त एउटा चौटै माथिको निकालेको छ होइन, यो त ठुलै व्यक्तिलाई नै आक्रमण गर्यो नि।
त्यो यस्तो हो, त्यही यो ठुलो आक्रमण हुनुकोमा के हो भने जम्का भेट भएपछि हुन्छ। जब जम्का भेट भयो नि, जम्का भेट भएको बेलामा ठुलो मान्छेलाई पनि आक्रमण गर्छ। जम्का भेट नभएर अलिक टाढा छ भने त्यसले मान्छेलाई आक्रमण गर्नेतिर लाग्दैन। यो जहिले पनि जम्का भेट भयो, जम्का भेट भयो भने त्यहाँ उसले आफूलाई नै असुरक्षित महसुस गर्छ। त्यस्तो अवस्थामा चाहिँ उसले त्यो आक्रमण गर्ने हो र आक्रामक हुन्छ।
यसका लागि त जस्तो संसदमा पनि कुराहरू उठिरहेको छ डिएफओ साहब होइन, र खास गरी अब यो वन्य जन्तुहरू किन खास मानिसप्रति यति धेरै आक्रामक भएका छन् भन्ने विषयमा अध्ययन हुन जरुरी छैन? यति धेरै बालबालिकाहरू अब 30 वर्षीय व्यक्तिलाई पनि चाहिँ आक्रमण गर्ने, अब बाटोमा यो सहरको बिचमा हेर्नुहोस् त पोखरा 13 को यो सबै बिल्डिङै बिल्डिङ भएको ठाउँमा चाहिँ आएर यसरी आक्रमण गर्दै गर्दाखेरि त यो त गम्भीर प्रश्नको रूपमा चाहिँ खडा भयो नि।
हो, एकदमै गम्भीर कुरा हो यो होइन। यसमा अध्ययनहरू पनि केही भएका छन्, अझ थप अध्ययन हुनु पनि जरुरी छ। र मैले विगतमा अस्ति नै पनि एउटा बच्चा नै हाम्रो 9 वर्षीय बच्ची पूजा विक नामको लेखनाथमा कोठे गाउँमा वडा नम्बर 32मा त्यहाँ चाहिँ त्यो 6:30 बजे साँझ चाहिँ आक्रमण गरेर मारी पनि हाल्यो होइन, मारिहाल्यो।
लेखनाथमा
त्यसो भएको हुनाले त्यो र अनि तनहुँमा तनहुँमा त अब 9वटा बच्चाहरू भइसक्यो र अस्ति पछिल्लो पटकको चाहिँ जे होस् एउटा आमाले अहिले सङ्घर्ष गरेर नै बचाउनु भएछ उहाँले होइन, त्यो बाँचेको अवस्था र अहिले उपचाररत हुनुहुन्छ। अब त्यो खासमा यसमा अलिक लामो कुराहरू छ। यो चितुवा चाहिँ अब जङ्गलहरूमा पहिलेदेखि पनि छ, अहिले पनि छ र तत्कालै पनि अहिले हामीले एउटा दुइटा मार्दैमा त्यो घटिहाल्ने पनि होइन होइन। जङ्गलमा चितुवा, अब भालु, अब रितुवा, मृग सबै कुराहरू यो हाम्रो इकोलोजी हो, त्यो चाहिँ सबै ठाउँमा छ। अब खासमा चाहिँ के भएको भने यो सबै हाम्रो नियन्त्रणमा पनि पुरै पनि छैन, तर हामीले प्रयास गर्नुपर्छ। र भएको के छ भन्दाखेरि अब विगतमा पनि चितुवाले आक्रमण नगरेको होइन, हामीले सयौँ वर्षदेखि नै यो सुन्दै आएका छौँ। र हाम्रो गाईबस्तुहरू अनि बाख्राहरू यो खाने गरेकै थियो। तर त्यो बेलामा के थियो भने मान्छेहरूलाई चाहिँ बिरलै मात्रै हुन्थ्यो। तर अहिले के भएको छ भने यो चितुवाको चाहिँ मैले स्टडीको आर्टिकलहरू पनि हेरेको थिएँ, इन्डियाबाट पनि भएको रहेछ, इभन मुम्बईको नजिकको पार्क रहेछ, त्यहाँ चितुवाहरूबाट बेला बेलामा सहरमै आक्रमण हुँदो रहेछ, त्यहाँ पनि त्यसको पनि अध्ययन भइरहेको छ है। त्यो आक्रमण भइरहेकोमा चाहिँ अध्ययन गर्दाखेरि यो चाहिँ खास गरी बस्ती नजिकै न वरिपरि बस्न रुचाउँदो रहेछ। यो बस्ती नजिक रुचाउने र ह्युम्यान सेटलमेन्ट नजिक रुचाउने कारण के रहेछ भने यसले जङ्गलमा शिकार गर्नको लागि धेरै सङ्घर्ष गर्नुपर्ने होइन। अब त्यो र जङ्गलको चाहिँ रतुवा मृग चितल भनौँ न, तराई भयो भने चितल, यतातिर रतुवा मृग थार, यसलाई चाहिँ त्यो शिकार गर्ने बेलामा धेरै नै सङ्घर्ष गर्नुपर्ने, खेद्नुपर्ने। उनीहरू पनि त आफ्नो सर्भाइभल अफ the fittest हुनको लागि उनीहरूले पनि सङ्घर्ष गर्छन्, ठ्याक्कै चाहिँ अब आक्रमण गर्नुपर्ने। त्यो गर्दाखेरि उनीहरूले सजिलो चाहिँ अब अलिक बुढो भयो भने होइन, अलिक बिरामी भयो भने त्यो चितुवाले सजिलो खोज्ने भयो।
जस्तो डिएफओ साहब, यो त एउटा संयोग भयो नि, जम्का भेट भन्ने विषय त सहरको बिचमा हिँडिरहँदाखेरि जम्का भेट भएर यति ठुलो मान्छेलाई नै आक्रमण गरिरहँदाखेरि त अब हामीले चाहिँ सचेतना पनि कसरी अपनाउनु भन्ने होइन, सजग पनि कसरी रहनुहोस् भन्ने, जम्का भेट हुने बित्तिकै आक्रमण गर्ने भए पछाडि त सहरमा सहरका गल्लीमा हिँडडुल गर्न पनि त अलिकति असहज भयो, त्रासको अवस्था भयो, एकातिर कोरोना अर्कोतिर चितुवाको चाहिँ एकदम सनसनी भयो नि डिएफओ साहब।
यो पटक पटक चाहिँ यस्तो जस्तो अब योभन्दा अगाडि पनि हाम्रो वन कार्यालय अगाडिको एउटा सुपर मार्केट, सानो सुपर मार्केट रहेछ त्यहाँ होइन, डिपार्टमेन्टल स्टोर, त्यहाँ पनि आएको अवस्था हो र बगरमा।
बगरमा
र यस्तो अब काठमाडौँमा पनि बिच सहरमा यो के हुन्छ भने अब राति ऊ शिकार खोज्न निक्लन्छ, निक्लन जाँदाखेरि जङ्गलको छेउबाट जोडिएको ठाउँबाट रातभरिमा त्यो धेरै नै हिँड्छ। हिँड्दाखेरि त्यो राति त थाहा पाउँदैन उसले, राति आउँदै आउँदै गर्दा सहरको बिचमा आइपुग्छ। अनि बिहान हुँदाखेरि त त्यो अनि त्यो त अब सहरको बिचमा पाउँछ, लुक्नु पऱ्यो, त्यो लुक्नु पर्दाखेरि यस्तै बाथरुमदेखि घरहरूमा त्यो पस्छ। त्यसले गर्दाखेरि यो सधैँ हुने घटना त होइन, तर कहिलेकाहीँ चाहिँ यो भइरहने अवस्था हो होइन। यसलाई हामीले निमित्यान्न पार्नलाई अब उसले चितुवालाई हामीले थुनेर राख्नु पनि सकिँदैन, जङ्गल ओपन छ हाम्रो होइन।
त्यो के गर्ने, जस्तो सर्वसाधारणहरूलाई एउटा जिल्ला वनको अधिकृतको नाताले तपाईँले चाहिँ भन्ने कुरा चाहिँ के रहन्छ?
यो हामीले भन्ने कुरामा चाहिँ हामी एफएममा थुप्रै 12-15वटा एफएममै हामीले यो वन्यजन्तुको लागि चाहिँ अब विशेष गरी जहाँ चाहिँ जङ्गल नजिकका बस्तीहरूको लागि साँझ रात साँझ चाहिँ यसरी बच्चा बच्चीहरू ननिक्लने होइन, र अँध्यारो भएपछि बाहिर एक्लै नहिँड्ने, यो तार खालको चाहिँ हामीले सन्देश पनि दिएका छौँ। र अब विशेष गरी यो जहाँ जङ्गल नजिकका चाहिँ क्षेत्रहरू अस्ति घटना भएकोतिर र जहाँ चितुवाले अलिकति बढी एक्टिभिटी देखाइरहेको छ त्यस्तो ठाउँमा हामीहरूले सचेतना गोष्ठी पनि गरेका छौँ। र त्यो त्यस्तो चाहिँ सचेतना कार्यक्रमहरू एफएम मार्फत पनि गरिरहेका छौँ। र हामीले गर्नुपर्ने सन्देश पनि त्यही हो। र राति निक्लन ननिक्लने, राति अब धेरै
अब वन जङ्गलको छेउमा मात्र होइन, सहरमा पनि राति निस्किन त अप्ठ्यारो भयो नि।
राति सहरमा निक्लँदाखेरि पर्याप्त लाइट टर्च पहिले लिएर केही छ कि भनेर पहिले चाहिँ यो अँध्यारोमा अब त्यो स्वाट्टै निक्लिने, आफ्नो घरको टोइलेट हो भन्दैमा होइन, अब बाहिरको रहेछ भने भित्रपट्टि रहेछ भने समस्या भएन। जुनको चाहिँ टोइलेट चाहिँ जुन घरको टोइलेट चाहिँ बाहिर छ, जहाँबाट बाहिरबाट एसेस भएर अब वन्यजन्तु आउन सक्छन्, त्यस्तो ठाउँमा चाहिँ बाहिर जाने हो भने पर्याप्त लाइट टर्च ले पहिला हेरेर जानु पर्यो, पहिला बत्ती बाल्नु पर्यो, बत्ती बालेर छ कि छैन। अब त्यस्तो चाहिँ चितुवाको त्यो यो टोइलेटहरूको ढोका लगाइराखेको हुनु पर्यो, त्यो खोलिरहनु भएन, त्यो ढोका चाहिँ खोलिरहनु भएन।
पहिला चाहिँ ढोका लाएर छोडिदिनु पर्यो, अनि पसेर निक्लिसकेपछि फेरि ढोका लाएर छोडिदिनु पर्यो र
भन्ने कुरा चाहिँ रियाफो साहब अब जहाँ जस्तो अवस्थामा भए पनि हेलचक्राइ नगरिकन कमसेकम आफै सचेत भएर छ कि भन्ने प्रश्न चाहिँ मनमा जतिखेर पनि लिनु पर्यो।
हेलचेक्र्याइँ गर्नु भएन। एकदम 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 यो जङ्गल वरिपरि नजिक छ, यो विगतमा नि भइरहेको अवस्था हो र यो काठमाडौँमा नि भएको, यो विदेशमा पनि इन्डियामा पनि चितुवा धेरैको त्यस्तो भएको चाहिँ घटनाको चाहिँ र हामीले अध्ययनबाट पनि देखेका छौँ। यो सहर बजारमा कुनै पनि बेलामा कहिलेकाहीँ आउन सक्छ। आएको बेलामा त्यसरी चाहिँ घरदेखि बाहिर भएको टोइलेटहरूमा र राति निक्लँदाखेरि पर्याप्त लाइट नभइकन नहेरिकन होसियार नभइकन ननिक्लने र आफ्नो चाहिँ सुरक्षा गर्नुपर्छ। किनभने हरेक घरमा त्यो हामीले सचेतना दिन त सक्दैनौँ, हामी त एफएमबाट दिने हो र यो कारणले गर्दाखेरि हामीले पर्याप्त चाहिँ अब सकेसम्म चाहिँ बढी गरेका छौँ होइन। अब घर घरमै गएर गर्न सक्दैनौँ हामी एफएममा। र यो त अब राति अब सर्प पनि आउन सक्छ होइन, अब चितुवा पनि आउन सक्छ। यो चितुवा र बेस सर्प पनि अब कहिलेकाहीँ अब गोमनका सर्प आउनु, त्यो बनाले टर्च लाएर राति निक्लँदाखेरि विशेष र अब बच्चाहरू त निक्लनु भएन, अभिभावकले नै पहिला हेरेर सुरक्षाको पर्याप्त व्यवस्था गरेर मात्रै घरबाट बाहिर निक्लनु पर्यो राति चाहिँ, त्यो नै हो।
हस् हस्, धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सर। दर्शक महानुभाव, खास गरी हामीसँग चाहिँ एकजना प्रहरी साथी हुनुहुन्छ, सशस्त्र प्रहरीको साथी हुनुहुन्छ र उहाँलाई चाहिँ आक्रमण गर्यो, अरू घाइतेलाई बचाउने क्रममा चाहिँ उहाँलाई आक्रमण गरेको छ र हामी उहाँसँग कुराकानी गर्छौँ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गुल्म औद्योगिक क्षेत्रमा कार्यरत सशस्त्र प्रहरी हवलदार फटिक मगर हुनुहुन्छ। उहाँ आफै घाइतेलाई बचाउने क्रममा चाहिँ आफै घाइते हुनुभएको छ र उहाँसँग म कुराकानी गर्छु कसरी त्यो सिचुएसन आयो भन्ने विषयमा। फटिकजी, स्वागत छ यहाँलाई।
नमस्कार।
कसरी आयो, खास गरी तपाईँलाई कहाँ कहाँ लागेको छ?
मलाई त खासै त्यस्तो भएन, हातमा अलिअलि हो। हजुर, ड्रेसिङ गरेर आएको। अनि त्यो भाइलाई एक्कासी आएर भाइलाई त्यो के अरे उसले बाघले झम्ट्यो। अनि ढोका बन्द हुन लागेको थियो, अनि म गएर ढोका खोल्दाखेरि मलाई पनि आक्रमण गर्यो।
ए भनेपछि तपाईँ उहाँलाई बचाउन जाँदै हुनुहुन्छ, जानुभएको।
हजुर, उसलाई भाइलाई बचाउन जाँदाखेरि अनि मलाई पनि आएर समात।
अहिले कस्तो छ, दुख्ने गर्ने यता
अहिले अलिअलि दुखिरहेछ।
कस्तो हुँदो रहेछ त्यो? आत्तिनु भयो तपाईँ अलिकति, अलि तपाईँ त्यो आइरहेछ त्यस्तो
होइन, त्यति आत्तिएको फिल भएन।
के भयो?
उसले त अब घाँटीमै एट्याक गर्ने, मेरो त्यो पुरा यहाँ उदी च्यातिएको छ।
ए
मैले त्यसलाई घाँटीमा समात्न पाएको हुनाले त्यति चोट लागेन मलाई, त्यति ठुलो।
ए ए ए भनेको बाथरुमबाट त्यो निस्कने क्रममा चाहिँ यस्तो
हजुर, निस्कने मैले गएर ढोका खोलिदिएँ, त्यो भाइलाई अब झ्याम्मै हानेको देखिहाल्यो।
हो।
अनि उसको ज्यान बचाउँछु भनेर ढोका खोलेको, मलाई एट्याक गरेको, सिधै एट्याक गऱ्यो। अनि मैले घाँटी समात्न पाएँ त्यसको, अनि घाँटी समातेको, समातेर उ गरेको, अनि फुत्क्यो पछि फेरि फुत्क्यो।
समात्नु भयो भने समातेर नियन्त्रण भयो, फेरि फुत्क्यो, अहिले बाथरुममा छ त्यो।
हजुर, अहिले बाथरुममा छ लिएर पछि त्यहीँ आएर त्यसैमा छिरेको थियो।
ए
अनि फेरि म आफै गएर त्यसमा ढोका लगाइदिएर अनि हामी हस्पिटल गयौँ।
अर्को चाहिँ उहाँलाई चाहिँ कहाँ लागेको छ?
टाउकामा लागेको छ त्यो।
टाउकोमा लागेको छ।
हजुर, टाउकामा।
तपाईँले बचाउन खोज्दा खोज्दै पनि उनको त्यो हानिहाल्यो होइन?
हजुर, उसले त पहिला हानिहाल्यो त्यो भाइलाई त।
ए अनि त्यस पछाडि तपाईँले समाउनु भयो।
हजुर, अनि पछि मैले त्यो भाइलाई बचाउँछु भनेर मैले गएर ढोका खोलिदिएँ, ढोका खोलिदिएको अनि म माथि एट्याक गरेँ। अनि मैले समातेर अनि खासै चोट लागेन मलाई। त्यो भाइलाई चाहिँ ठुलै चोट लागेको थियो।
सावधानी अपनाएर यस्तो कामहरू गर्दाखेरि आफै पनि कम्तीमा पनि चाहिँ सचेत बनेर चाहिँ गर्नुपर्छ। फेवा टेलिभिजन हेर्दै हुनुहुन्छ दर्शक महानुभाव, पोखरा 13 कुँडहरबाट हामीले यो घटना प्रस्तुत गरिरहेका छौँ। आज बिहानै चितुवाको आक्रमणबाट 3 जना घाइते हुनुभएको छ। एकजना फटिक मगर जो सशस्त्र प्रहरीको हवलदार हुनुहुन्छ, त्यस्तै गरी डिएफओ साहब आफै जिल्ला वन कार्यालयका प्रमुख र श्याम थापा जो 30 वर्षीय हुनुहुन्छ। खास गरी पछिल्लो समय चितुवाको आक्रमणबाट धेरै मानिसहरू या भनौँ बालबालिकाहरू बढीमा चाहिँ मृत्यु या घाइते हुने क्रम थियो, तर यो पोखराको बीच सहरमा नै आक्रमण गरे पछाडि एउटा गम्भीर प्रश्न उठेको छ र यही विषयमा हामीले यहाँहरूमाझ यो विषय प्रस्तुत गरिरहेका छौँ। पोखरा 13 कुँडहर हो, चितुवा चाहिँ यो भित्र बाथरुममा छ र यसलाई निकाल्ने प्रयास जिल्ला वन कार्यालयले चाहिँ प्रयास गरिरहेको छ, कसरी निकाल्न सकिन्छ भन्ने विषयमा। र हामीले यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यो घरमाथि धेरै व्यक्तिहरू हुनुहुन्छ, घरमाथि धेरै व्यक्तिहरू हुनुहुन्छ, यसरी हेरिरहनु भएको छ। खास गरी एउटा त्रासको बिचमा पनि हात चाहिँ हल्लाउनु भएको छ उहाँहरूले। र यो कसरी चाहिँ गर्न सकिएला भन्ने विषयवस्तुमा चाहिँ हामी थोरै
छोप्ने कुरा यसो हो, यसलाई कोही केही समस्या छैन। छोप्न चाहिँ तपाईँको त्यो टिन छ नि, एक बित्ता च्यात दिएपछि त्यो सर्लक्क आउँछ, कोही कसैले रिस्क लिनु पर्दैन।
कसरी हुनसक्छ यो चाहिँ जोखिम? अघि नै किन अब डिएफओ साहबले आफूले हेर्दाखेरि पनि उहाँले उसले आक्रमण गरिसक्यो होइन, यसलाई कसरी चाहिँ अब
यो माथि ओपन थियो, त्यो ओपन ठाउँबाट हेर्न खोज्नुभयो होला सरहरूले, र उसले चाहिँ एक्सन लियो। उसको हात बाहिर आउने भए हुनाले उसले भित्रबाट चाहिँ बाहिर हात निकाले हो। हामीले अहिले यसलाई यहाँ तलबाट घरबेटीसँग भनिसकेँ मैले, हामीले यो अगाडिको टिन छ, ढोकालाई हामीले केही पनि गर्दैनौँ। यो टिनलाई चाहिँ केही भाग 1 फिट जति च्यात्छौँ, च्यात्ने बित्तिकै यो खोरलाई चाहिँ छोपिदिन्छौँ। खोरलाई छोपिदिएपछि यो गुफा जस्तो हुन्छ र चाहिँ ऊ यहाँ आउँछ। त्यो बेला चाहिँ हामीले त्यो ट्र्याप खसाल्छौँ, यो ट्र्यापमा पर्छ।
जस्तो त्यसले त्यो च्यात्दाखेरि त्यसले यो खोरमै धकाल्न सक्ने सम्भावना रहन्छ कि रहँदैन?
रहँदैन रहँदैन रहँदैन, इजिली बस्छ,
त्यो भयो भने जोखिम कम गरेर
जोखिम नै हुँदै हुँदैन यसमा, नो जोखिम, केही पनि छैन, सजिलो ठाउँमा छ,
भनेको त्यो तल च्यातेर यता ल्याउने प्रयास
ल्याउने मात्रै त्यति हो। हामीलाई चाहिँ अलिकति रड, लामो रडले चाहिँ त्यो टिन चाहिँ च्यात्नुपर्छ, किन यो त लक गरेरै च्यात्ने हो, त्यो च्यात्दा च्यात्दै आयो भने पनि खोरमै पर्ने हो, कोही कसैलाई चाहिँ रिस्क हुँदैन।
बन्दै गरेर च्यात्नु पऱ्यो। फेरि हजुरको परिचय।
म रामचन्द्र ढुङ्गाना, डिभिजन वन कार्यालय काशीको सशस्त्र वन रक्षक र चाहिँ वन्यजन्तु चाहिँ हाम्रै क्षेत्र पर्छ।
पछिल्लो समय चाहिँ यो एकदम त्रसितै भयो है,
हो, गत वर्ष पनि निस्किरहन्थ्यो, पोखरामा यतिखेर थिएन, अहिले चाहिँ यो पोखरामा चाहिँ देखा पर्यो। धेरै जसो मृत्यु नै भेटिन्थ्यो, अहिले चाहिँ जीवित देखियो।
त्रास चाहिँ हुने भयो नि सहरको बिचमा यसरी पस्न थालेपछि चितुवा त है।
अब त्रास चाहिँ हुने भयो, अब हुन्छै जो, किनभने अब वन्यजन्तु चाहिँ जङ्गलमा रहने हो, जङ्गलमा खानेकुरो नपाएपछि गाउँतिर छर्ने हो। जङ्गलमा चाहिँ वन्यजन्तुको अभाव भयो, खानाको खोजीमा आउँछ र चाहिँ बजारमा घुम्दा घुम्दै के हुन्छ भन्दा कहिले कहिले यसलाई अचानक उज्यालो भएको यसले थाहा पाउँदैन, यसले बाटो भुल्ने यताउता जतासुकै भए हुनाले यो अल्मलिया हुन्छ, सानो सानो ठाउँमा चाहिँ लुकेर त बस्छ, तर मान्छेको घनत्व बढी भइसकेपछि कहीँ कतैबाट चाहिँ जिस्किने बित्तिकै ऊ चाहिँ त्रसित भएर आक्रामक भएर लुक्न खोज्ने हो। यसले चाहिँ आफै आक्रमण गर्ने चाहिँ होइन,
तर हामीले चाहिँ पछिल्लो समय थाहा पाएको अलिकति बालबालिकाहरूलाई आक्रमण गरेर घाइते भएको, मृत्यु भएको देखिरहेका थियौँ।
खाइरहेको छ
तर अहिले चाहिँ त अब एकजना 30 वर्षीय व्यक्तिलाई नै आक्रमण गर्यो होइन, यो चाहिँ
हो त्यो। अब यो आक्रमण गर्ने हिसाबले आएको भए रातभरि गर्थ्यो होला, यो सुरक्षाकै हिसाबले चाहिँ आफू कहीँ बसिरहेको थियो होला, अचानक कसैले जिस्काइदिए, संरक्षणको हिसाब किताबले चाहिँ आएको हो है। अब एउटा चाहिँ सानो प्लाइवुड खोज्नु पऱ्यो भाइ, सानो प्लाइवुड त्यो माथि हानिदिने, त्यो ब्लब झिकेर सुन्नुभयो, त्यो ब्लब झिक्ने र चाहिँ एउटा प्लाइवुड हानिदिने त्यहाँ, किन भन्दा त्यो बाहिर त आउँदैन तर ऊ आफै घाइते हुन्छ, किन भन्दा अहिले ठोक्यो नि त उसले टाउको ठोक्यो, यो चाहिँ समस्या हो।
रिसाइरहेको छ।
त्यही कारण हामी
यो अलिकति बढी हल्ला भयो क्या हो क्या, त्यो भएर
एउटा सानो प्लाइवुड ल्याएर त्यो छोपिदिने, यहाँ चुकुल्ला छ, केही हेर्नु परेन सर। हामीले हेरी यो छ नि सर, हेरी यो थान तलको तल च्यात दिएको छ, हामीले रडले त्यसलाई धक्का दिएपछि चितुवा आफै आउँछ।
होइन त्यो त हो कि त्यो काठ पनि निक्लाउनु पऱ्यो नि त, त्यो काठ चाहिँ छ नि त बिचको, होइन त्यही बिचमा कि त्यो बिचको काठ छ नि, त्यो काठलाई पनि त भाँच्न पऱ्यो नि त।
पत्तिन यो परेन, प्वाल पार्ने हो, प्वाल अटोमेटिक त्यो टिन च्यातिदिने।
यता एकापट्टिको साइडबाट आउँछ होला क्या,
घरबेटी आमासँग भनिसकेँ मैले, हुन्छ भन्नुभयो।
त्यो त भयो नि त नि, त्यो त हो त नि, त्यो छिर्ने त्यहाँ रहन्छ त्यो टिन,
एक बित्ता छेडिदियो भने पुग्यो, आइहाल्छ आफै।
उसैले आफै गर्छ होला नि।
होइन आफै अलग्ग छिर्छ, त्यो सानो भएर छिर्छ।
त्यो रड ल्याउनु पऱ्यो त लामो, रड ल्याउनु पऱ्यो नि त लामो,
रड कहाँ
रड लामो ल्याउनु पऱ्यो।
खोइ, यो खोर त राम्रोसँग छोप्न पर्छ साथी, यसले त हुन्न।
यो त भएन यसले त, ल जम्मै ल्याउनु पऱ्यो अलिक भएन।
एउटा तिरपालै मागौँ न कहीँ,
ल यसो गरौँ न, अहिले यहाँ हल्ला नगरौँ अब होइन, सबैजना बाहिर जाउँ, यहाँ हल्ला चुप, सानो सानो बाहिरबाटै हल्ला नगरौँ न तपाईँहरू, चुप लागेर।
बरु तन्ना अथवा तिरपाल।
माथि आउनु भनेको के?
ढोका
त्यो
घाँसको ग्यापबाट छिर्नु पर्छ।
हेलमेट कुत्ती
बल भयो, ठिक छ।
छिर्यो?
अब अँध्यारो भयो नि त। पुग्यो, छिर्ने ठाउँ छ।
छिर्ने ठाउँ त होइन, यो झर्दैन नि त।
अँध्यारो बनाइदिनु क्या
यो टिनले अड्काइदिन्छ कि त्यसलाई।
यो त्यो जाली माथि त्यसलाई उतापट्टि गर्नु पऱ्यो कि उतापट्टि त्यसलाई उतापट्टि च्यात्नु पऱ्यो, भित्रपट्टि तल झरेको त्यसरी च्यात्दैन।
झर्छ टिनलाई मात्रै है, त्यो ढोका नझर्दै लिने हिसाबले छड्के तान्नु।
जो मिठाले भिउ आचो त
टिनलाई भित्रपट्टि छिराइदिनु के, टिनलाई भित्रपट्टि
बाघ हेर है बाबु।
त्यो समात त।
यो हात लाउने मान्छे त
ढोका अझै माथि गयो चाहिँ।
भित्रबाट गर्नु,
कोही कोहीमा आच्यो अस्तिले
यहाँबाट गर्नु त, अब यहाँबाट लानु सक्दैन, यहाँबाट गर्नु न, यहाँबाट गरेपछि जान्छ कि।
यहाँ ढोका जान्छ क्या सर?
तले छले भिउ आमा दिबा। ए यता आउनु त, माथि आउनु छै खोइ जर कति लामी मिमो किताले याल परी भिउ आच्यो बछले। ए छै खो त त्यो कालमा हिँड्छ त्यो, कालमा हिँड्छ त्यो, त्यहाँ भिउ आच्यो म त स्योरम त छैन।
सब बाहिर, सर बाहेक अरू सबै बाहिर भन्नु, सर बाहेक सबै बाहिर, सबै बाहिर। अब सेफ्टी सामान चितुवा देख्यो भने नजिक जाने होइन, भिड गर्ने होइन, झन् भिड चाहिँ एकदम टाढा जाने, हल्ला नगर्ने, केही पनि नगर्ने। नत्र हल्ला भएपछि त्यो मलाई आक्रमण गर्न आयो भनेर, मार्न आयो भनेर ऊ झनै बढी आक्रामक हुन्छ र धेरै बलियो पनि हुन्छ। अनपेक्षित हामीले सोचेभन्दा एकदमै अनपेक्षित घटना घटित भइदिन्छ। यो धेरै नै शक्तिशाली हुन्छ, हेर्दा सानो भए पनि।
यो आजको चाहिँ कस्तो, कति प्रकार कस्तो रहेछ यो चाहिँ सानो हो कि ठुलो हो?
यो सानै मध्येको हो, ठुलो छैन तर पावरफुल छ। यो ठुलो होइन, यो 2-3 वर्षको मात्रै छ, धेरै ठुलो छैन, तर यो शक्तिशाली छ, शक्तिशाली छ। यसले अनपेक्षित रूपमा हामीले सोचेभन्दा बढी चाहिँ शक्ति देखाउँछ।
भनेको यस्तो वन्यजन्तु देखियो भने त्यसलाई चाहिँ जिस्क्याउने होइन कि प्रहरीलाई खबर गरेर सावधानी आफूले अपनाउने।
जिस्काउने होइन, प्रहरी 100 नम्बरमा खबर गर्ने, 1 नम्बरमा 100 नम्बरमा खबर गर्ने, दोस्रो नम्बरमा वन कार्यालयको नम्बर छ भने गर्ने, 9857365007मा। र प्रहरीलाई 100 नम्बरमा गरिसकेपछि त्यहाँ सकेसम्मको चाहिँ स्थानीयले आफ्नो जहाँ चाहिँ छ त्यो देखिए ठाउँमा त्यो वरिपरि नबस्दिने, त्यसलाई नजिस्काउने, त्यो हो भने मान्छेलाई आक्रमण गर्दैन, आफै जान्छ त्यो, हो आक्रमण गर्छ जान्छ।
बाघ छ भन्ने कुरा सूचना पायौँ। त्यसपछि हामीले लक गरेर लगायौँ। र के के घटनाहरू भए भन्ने क्रममा चाहिँ बाबा बाघभित्र छिरिसकेपछि लक लागिसकेपछि एउटा मान्छे चाहिँ आफू खुसी प्रवेश गर्दाखेरि चाहिँ भित्र पर्नुभयो।
हल्ला नगरौँ, हल्ला नगरौँ है।
भित्र परे पश्चात चाहिँ उसलाई एट्याक भयो। एट्याक भएपछि हाम्रो सशस्त्र प्रहरीको एकजना हवलदार जवानले।
हो बल्ल ठिक भयो।
यत्तिकै त फुत्क्यो भने घाइते हुँदैन मान्छे।
फलिक लगायो अघिको त्यहाँ फलिक छ होला।
भले।
ल अब गाडी ल राखेपछि हेर्ने भयो, फोटो खिच्ने त्यहाँ आयो।
खै यता हेर भन्नु त, हामी हेर्छौँ क्या, तपाईँ टेन्सन नलिनु न।
च्याम्पुहरू त्यो के अरे उसाहरूले सबै फुटाएको। सिसा एउटा थियो कि उताकोमा।
अनि त्यहाँदेखि त्यो वालको उतापट्टि पुच्छरमा देख्यो सानो रहेछ भनेर भित्र छिर्यो कि उनीहरू भित्र छिर्यो।
जे ठुलो दुर्घटना हुन पाएन त्यही ठुलो कुरा।
ठुलो उहाँ पनि एकदम आएर यता बसिरहेको थियो, एकजना भित्र छिर्यो, त्यो झन् दुईजना भित्र भइदियो क्या, एकजना उताको एकजना बाहिर।
ए
अनि बाघ ढोका बन्द भइदियो, अनि ढोका छिटो छिटो
त्यो भाइलाई त साह्रै नै लारहेछ नि त है टाउकोमै हानेर
उहाँ त भित्र बाघसँगै ढोकै लागिसकेको नि एकछिन त।
खोलेर त्यो बाहिर निस्क्यो। सशस्त्रको म यहीँबाट हेरिरहेको छु है, सशस्त्रको टोली चाहिँ यहाँ आएर उभिरहेको थियो हातैमा समातिको।
खास गरी बाबुलाई बचायो।
अनि उसले नै अटाउनु त अटाउनु कोसिस गरेको, त्यो अर्को फेरि अब त्यो बाघले एट्याक गरेपछि ऊ यत्तिकै हेरा हेर भयो क्या। अनि त्यहाँदेखि चाहिँ उसले हटाउँदै थियो, अनि लहटेर उता गयो, यो ढोका खुल्लै थियो, फेरि उता गएर लहट्दै गएको, फेरि उता मान्छे थुप्रै भएपछि फेरि फर्केर आयो क्या।
यहाँ लडाउने बेलामा सबै भइगयो सामान थियो कि त्यो बेलामा।
के भयो खास त्यो चितुवाले आक्रमण गर्यो नि तपाईँलाई, कसरी भयो त्यो सिचुएसन, कसरी भयो त्यो अवस्था भन्नु?
त्यहाँ बिहान 7 बजे उठ्यो, बाघ आयो बाघ आयो भन्दाखेरि अनि हेर्न गएको, त्यही बेलामा झम्टेको।
जस्तो कस्तो ठाउँमा हुनुहुन्थ्यो त्यो घरमा अथवा झाडी के थियो त्यहाँ?
घरमा, घरभित्रै बाथरुममा।
तपाईँ बाथरुममा कि बाघ त्यो चितुवा बाथरुममा आएर
बाघ।
चितुवा बाथरुममा थियो, तपाईँ त्यो पानीको चाहिँ ऊ जस्तो रहेछ
बसेको?
हजुर हजुर, त्यहाँ रहेछ, लुकेर बसिरहेछ।
नि, डुबुलको माथि जस्तो रहेछ, त्यहाँ तपाईँ यहाँ जानु, त्यहाँ लुकेर बसेको रहेछ, पुच्छर देख्नुभयो तपाईँले?
हजुर, हेर्नु जाँदाखेरि अनि झम्टेर आएर
अनि के भयो भन्नुहोस् त।
अनि तपाईँले
अनि कहाँ
आक्रमण गरेको।
कसरी आक्रमण कसरी गर्यो त्यसले?
त्यो ढोका खोलेको झ्याप्पै आइहाल्यो क्या त्यो बाघ।
ए, अनि कसरी त्यो के भन्नुभयो, कराउनु भयो, के गर्नुभयो, कसरी फुत्किनु भयो?
म यस्तो गरेर यस्तरी छलेको टाउकोमा पऱ्यो कि अनि अर्को
ए
अनि सशस्त्र पुलिस आएर गर्यो।
पुलिसलाई, सशस्त्र पुलिसलाई गरेको।
उहाँले समातिदिनु भयो बाइक होइन? अनि कहाँ कहाँ लाग्यो तपाईँलाई चाहिँ?
टाउकोमा मात्रै हो,
टाउकोमा टाँका मार्यो
टाँका माऱ्यो।
जस्तै पछिल्लो क्रममा चितुवा आक्रमण बढिरहेछ, के भन्नुहुन्छ तपाईँले?
अब सकेसम्म नियन्त्रण चाहिँ गर्नुपर्ने के अरे।
होइन? तपाईँ चाहिँ हेर्न जानुभएको कि त्यसलाई चाहिँ निकाल्छु बाथरुमबाट भनेर खास जानुभएको?
खास अब त्यहाँ लखेट्न भनेर गएको के अरे, त्यही नै हो।
बाथरुमभित्र छ कि छैन भनेर कन्फर्म भएर जानुभएको कि छ अनि त्यसलाई निकाल्छु भनेर जानुभएको?
छ कि छैन भनेर हेर्नै गएको हजुर।
हेर्न जानुभएको। ए त्यो बाहिरबाट त पुछार देखिएको थियो, तर तपाईँ भित्र जानुभएको छ नि त।
पुच्छर चाहिँ देखेको थियो।
अनि त भित्र भएपछि झन् भित्र बाथरुममै गएपछि त अनि आक्रमण गरिहाल्छ नि। अहिले ठिक छ?
अहिले ठिक छ।
कतिवटा टाका लाग्यो?
अनि यहाँ डिएफओ साहब आउनुभयो तपाईँलाई भेट्न आउनुभयो कि कोही आयो जिल्लाको वनको
हजुर, आउनुभएको
जिल्ला भवनको त आउनु।
आउनु भएन?
आउनुभएको थियो।
ए